भक्त सज्जनवृन्द, सोह्र श्राद्ध हामीले कहिलेबाट प्रारम्भ हुन्छ र यस बीचमा के कस्ता कर्महरू गर्नुपर्दछ भनेर हामीले अगाडिको भिडियोमा प्रस्तुत गरेका थियौँ। आज हामी सोह्र श्राद्ध कहिले कुन तिथि पर्दछ त, हामीले श्राद्ध गर्दा कतिपयलाई ज्ञान नहुन सक्छ, गुरुजी कुन दिन हाम्रो श्राद्ध पर्दछ हेरिदिनु होला भनेर धेरैजनाले जिज्ञासा राख्नुभएको हुन्छ। त्यसकारणले त्यो जिज्ञासालाई परिपूर्ति गर्नको निमित्त मैले आज कुन श्राद्ध कुन दिन गर्ने यस विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। आउनुहोस्, भिडियोलाई सुरुबाट अन्तिमसम्म कृपया स्किप नगरी हेरिदिनुहोला। भक्त सज्जनवृन्द, 2082 साल आश्विन कृष्ण पक्ष अथवा भाद्र 23 गते सोमबार सेप्टेम्बर 8 2025बाट विदेशमा रहनुहुने महानुभावहरूले सेप्टेम्बर 8 2025बाट यो सोह्र श्राद्धको प्रारम्भ हुँदैछ। अमेरिका, क्यानाडा, इन्डिया जता हुनुहुन्छ हजुर त्यो दिनबाट सोह्र श्राद्ध प्रारम्भ भइरहेको छ। नेपालमा हुनेले त यहाँ गर्नुहुन्छ, विदेशमा रहनुहुनेहरूले पनि सम्भव भएसम्म पितृहरूको निमित्त एक दिन भए पनि श्रद्धा गर्नुहोला। र अब आउनुहोस्, कुन दिन कुन श्राद्ध पर्दछ त। 2082 साल भाद्र 23 गते सेप्टेम्बर 8 को दिन प्रतिपदा श्राद्ध जो बेलुकाको 7 बजेर 17 बजेसम्म, 7 बजेर 17 मिनट जाँदासम्ममा हामीले प्रतिपदा श्राद्ध गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरेर 24 गते सेप्टेम्बर 9 तारिकको दिन द्वितीय श्राद्ध 20 बजेर 25 मिनटसम्म भनेको बेलुका 5 बजेर 25 मिनटसम्ममा हजुरहरूले श्राद्ध गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरेर 25 गते सेप्टेम्बर 10 तारिकको दिन तृतीय श्राद्ध 18 बजेर 17 मिनट भनेको 6 बजेर 17 मिनटसम्ममा हामीले त्यो तृतीय श्राद्ध गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरेर 26 गते सेप्टेम्बर 11 को दिन चतुर्थी श्राद्ध 15 बजेर 59 मिनट भनेको 3 बजेर 59 मिनटसम्ममा पञ्चमी चतुर्थी श्राद्ध गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरेर 27 गते तदनुसार सेप्टेम्बर 12 तारिकको दिन पञ्चमी श्राद्ध, पञ्चमीमा दिवंगत हुनुभएका पितृहरूको 13 बजेर 34 मिनट भनेको हामीले दिउँसोको 1 बजेर, यहाँ बुझ्न जरुरी छ है, 1 बजेर 34 मिनटभन्दा अगाडि नै पञ्चमी श्राद्ध सकेर हामीले 12 तारिककै दिन अथवा 27 गतेकै दिन हामीले षष्ठी श्राद्ध गर्नुपर्ने हुन्छ। तर दिउँसोको 1 बजेर 35 मिनटभन्दा पछाडि षष्ठी श्राद्ध गर्नुपर्ने हुन्छ। यहाँ बुझ्न जरुरी छ, अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने पञ्चमी श्राद्ध हामीले 3:30 भित्रैमा, 1:30 भित्रैमा गरिसक्नुपर्ने हुन्छ। 1:35 भित्रमा हामीले पञ्चमी श्राद्ध सक्ने, तत्पश्चात षष्ठी तिथिमा दिवंगत हुनुभएका आफ्ना पितृहरूको श्राद्ध षष्ठी श्राद्ध 1 बजेर 35 मिनट पछाडि गर्नुपर्ने हुन्छ। त्यसकारणले दुई दिन 27 गते दुईटा श्राद्ध पञ्चमी र षष्ठी एकै दिन परेको छ। त्यसकारणले 28 गतेको श्राद्ध जो दिन सेप्टेम्बर 13 तारिक सप्तमी श्राद्ध भने बिहानको 11 बजेर 7 मिनट पछाडि गर्नुपर्ने हुन्छ सप्तमी श्राद्ध। त्यस्तै गरेर 29 गते तदनुसार सेप्टेम्बर 14 तारिक अष्टमी श्राद्ध गर्नुहुने महानुभावहरूले बिहानको 8 बजेर 44 बजे पछाडि अष्टमी श्राद्ध गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 30 गते भाद्र 30 गते तदनुसार सेप्टेम्बर 15 तारिक नवमी श्राद्ध अथवा मातृ नवमी भनिन्छ जसलाई, त्यो श्राद्ध नवमी श्राद्ध गर्ने महानुभावहरूले बिहानको 6 बजेर 30 मिनट गइसके पछाडि हजुरहरूले नवमी श्राद्ध गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर आश्विन 31 गते अथवा यो भदौको 31 गते सेप्टेम्बर 16 तारिक दशमी श्राद्ध, दशमीमा दिवंगत हुनुभएका पितृहरूको श्राद्ध गर्नको निमित्त दशमी श्राद्ध 31 गते तदनुसार सेप्टेम्बर 8 तारिकको दिन 26 बजेर 43 मिनट अथवा रातिको 2 बजेर 43 मिनटसम्ममा गरिसक्नुपर्ने हुन्छ। त्यति बेरसम्म त्यो दशमी श्राद्ध अथवा दशमी तिथि रहेको छ। त्यसकारणले अब आश्विन 1 गते तदनुसार सेप्टेम्बर 17 तारिक एकादशी श्राद्ध गर्नुहुने महानुभावहरूले एकादशी 25 बजेर 20 मिनटसम्म रहेको छ अथवा रातिको 1 बजेर 20 मिनटसम्म रहेको छ। त्यसकारणले हजुरहरूले एकादशीको श्राद्ध 17 गते नै गर्नुपर्ने हुन्छ। 17 तारिककै दिन अथवा सेप्टेम्बर 17 तारिक अथवा 1 गते असोज 1 गतेको दिन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अश्विन 2 गते तदनुसार सेप्टेम्बर 18 तारिकको दिन द्वादशीमा दिवंगत हुनुभएका पितृहरूको लागि द्वादशी श्राद्ध गर्दा 2 गते गर्नुपर्ने हुन्छ। 24 बजेर 21 मिनटसम्म अथवा रातिको 12 बजेर 21 मिनटसम्ममा सम्म रहेको छ एकादशी द्वादशी तिथि। त्यस्तै गरेर 3 गते असोजको 3 गते सेप्टेम्बर 19 तारिकको दिन त्रयोदशीमा दिवंगत हुनुभएका आफ्ना पितृहरूको त्रयोदशी श्राद्ध राति 11:51 भित्रमा त्यो तिथि सकिने भएकाले 11:51 भित्रमा हजुरहरूले त्रयोदशी श्राद्ध गरिसक्नुपर्नेछ। त्यस्तै गरेर 4 गते अश्विन 4 गते तदनुसार सेप्टेम्बर 20 तारिकको दिन शस्त्र अस्त्रबाट जो गोली लागेर अथवा कुनै हात हतियार इत्यादिबाट निधन भएकाको एकोदिष्ट विधिले, यहाँ बुझ्नुपर्ने कुरा छ, महालय विधिले गरिरहेका छौँ हामीले अरू दिन, तर यो दिन भने चतुर्दशी श्राद्ध शस्त्र र अस्त्रबाट निधन भएकाहरूको एकोदिष्ट विधिद्वारा गर्ने श्राद्ध भने 4 गते असोजको 4 गते तदनुसार सेप्टेम्बर 20 तारिकको दिन विदेशमा रहनुहुने महानुभावहरूले गर्नुपर्ने हुन्छ र स्वदेशमा रहनुहुनेहरूले पनि 4 गते गर्नुपर्छ। त्यस्तै गरेर अब 5 गते असोजको 5 गते तदनुसार सेप्टेम्बर 21 तारिकको दिन औँसी श्राद्ध जो पूर्णिमाको दिन दिवंगत हुनुभएका आफ्ना पितृहरू हुनुहुन्छ अथवा अगाडि कुनै पनि श्राद्धहरू रोकियो, यो सोह्र श्राद्ध भित्रमा प्रतिपदा, द्वितीया, तृतीया जुनसुकैमा जुठो सुतक इत्यादिले रोकिएको श्राद्ध छ भने पनि हामीले यही औँसीकै दिन श्राद्ध गर्नुपर्ने हुन्छ र यसै दिनबाट हाम्रा दिवंगत भएका सम्पूर्ण पितृहरूको सोह्र श्राद्धको यो पक्ष जति पनि रहेको छ यो दिन हामीले विसर्जन, पितृहरूलाई विसर्जन गरेर तत्पश्चात हामीले घटस्थापनाको विधि भोलिपल्टबाट शुभारम्भ गर्नेछौँ र यो 5 असोजको 5 गते हामीले सम्पूर्ण दिवंगत भएका पितृहरूको श्राद्ध अथवा तिथि मिति केही पनि थाहा छैन, पहिलाको समयमा अलिकति अप्ठ्यारो पनि थियो होला, बितेको समय बितेको तिथिहरू घडी थिएन, पात्रो थिएन होला, त्यो समयमा कुन तिथिमा बित्नुभयो थाहा छैन, कुन गते बित्नुभयो त्यो पनि थाहा छैन, कुन पक्षमा बित्नुभयो त्यो पनि थाहा छैन भने पनि हामीलाई छुट यति छ कि शास्त्रहरूले यति सजिलो बनाइदिएका छन् कि हामीले यही औँसीमा अथवा 2082 साल आश्विन 5 गते तदनुसार विदेशमा रहनुहुनेले सेप्टेम्बर 8 तारिक 2025 को दिन औँसी श्राद्ध गर्नुपर्ने हुन्छ। त्यसकारणले आफ्ना पितृहरूका निमित्त आफ्ना दिवंगत भएका माता पिता, हजुरबा हजुरआमा चाहे जो होस्, श्राद्ध गर्ने अधिकारीहरूका निमित्त यो अत्यन्त यो पक्ष आश्विन कृष्ण पक्ष पितृपक्ष अत्यन्त पावन रहने भएकाले पितृहरूको आशीर्वाद प्राप्त गर्नको निम्ति, पितृहरूको आशीर्वाद प्राप्त भयो भने, पितृको दोष हट्यो भने हाम्रा परिवारमा, समाजमा, आफ्ना नातेदारमा अत्यन्त शुभ फल प्राप्त हुन्छ। पितृहरूले आशीर्वाद अदृश्य रूपमा दिनुहुन्छ भनेर शास्त्रहरूले बताइएको कुरा हजुरहरूलाई मैले यहाँ यथामति हजुर समक्ष प्रस्तुत गरेँ। भिडियो प्रस्तुत गर्ने क्रममा कुनै गल्ती कमजोरी भएमा क्षमा चाहन्छु। जय श्री राधे, हरिशरणम।